दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र तपाईको लागि आजको भिडियो एकदमै विशेष रहेको छ। यदि तपाई नेपाली सिने क्षेत्रलाई, नेपाली मनोरञ्जन क्षेत्र, नेपाली कला क्षेत्रलाई माया गर्ने प्रशंसक हुनुहुन्छ भने तपाईले यो भिडियोमा जान्नुहुनेछ नेपालका टप टप सेलिब्रेटी कुन कार चढ्छन्, कसको बजार मूल्य कति छ र करोड हाराहारीका कार चढ्ने यी सेलिब्रेटीहरू कस्तो लाइफस्टाइलमा बाँचिरहेका छन्, उनीहरूका महँगा गाडीहरूको आज हामीले चर्चा गर्नेछौँ। नेपाली यी 30 कलाकार जो कला क्षेत्रमा एकदमै जमेका र सबैले चिनेका नामहरू, हस्तीहरू हुन्, यिनीहरूले चढ्ने कारको मूल्य कति रहेको छ र सबैभन्दा महँगो कार कुन कलाकार चढ्छन्। राजेश हमालदेखि अनमोल केसीसम्म, रेखा थापादेखि प्रियङ्का कार्कीसम्म, केदार प्रसाद घिमिरे माग्ने बुढादेखि जितु नेपाल मुन्द्रेसम्म आज हामीले सम्पूर्ण कलाकारहरूको चर्चा गर्नेछौँ यस लिस्टमा रहेका 30 कलाकारको बारेमा। सुरुमा तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रा भिडियो कस्तो लागिरहेका छन् यसबारे पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। र तपाईलाई सोध्न चाहन्छु, यहाँ चर्चा गरिने 30 कलाकार मध्ये तपाईको सबैभन्दा मनपर्ने कलाकार कुन हुन् र किन, र नेपाली कलाकारहरूको लाइफस्टाइल देखेर तपाईलाई के भन्न मन लाग्छ, कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। सुरु गरौँ आजको यो विशेष भिडियो। सिनेमामा निर्माण पक्षले लगानी बढाउन थालिरहेका छन्। लगानी बढेसँगै कलाकारलाई लिने पारिश्रमिक पनि आकाशिँदै गइरहेको छ। यता सिनेमाले पनि सफल कारोबारहरू गर्न थालेका छन्, तर अहिले साउथ इन्डियन सिनेमा, हिन्दी सिनेमाले आफ्नो वर्चस्व जमाएपछि दर्शकहरूको मोह पनि त्यतातिर बढिरहेको छ। आउनुहोस् आज हामीले केही कलाकारहरूको बारेमा चर्चा गर्नेछौँ जुन चर्चित कलाकार हुन्, कस्ता गाडी चढ्छन् भन्ने कुरा बारेमा। दयाहाङ राई पछिल्लो समय धेरै नै व्यस्त र रुचाइएका कलाकार हुन्, तर उनलाई कार त के बाइक पनि चढ्दैनन्। चक्लेटी नायक अनमोल केसी गाडी चढ्छन् र उनी गाडी लगायत डुकाटी बाइकदेखि हरेक प्रकारका बाइकहरू चढ्ने गर्छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह र केकी अधिकारी पनि गाडी चढ्दिन थिए। यति भए गाडी नचढ्ने कलाकारहरूका कुरा आजको हाम्रो प्रस्तुति छ, कुन कलाकारले कस्तो गाडी चढ्छन् भनेर। सुरु गरौँ यी 30 कलाकारहरूको बारेमा। अभिनेता पुष्प खड्का। अभिनेता पुष्प खड्काले केही दिन अगाडि जन्मदिनको छेको पारेर 70 लाख रुपियाँ तिरेर नयाँ कार किनेका थिए। महँगो कार चढ्ने नायकको रूपमा उनको चर्चा सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा समेत भएको थियो। महँगो कार चढ्ने पुष्प पहिलो कलाकार भने हुँदै थिएनन्। उनीभन्दा महँगो कार चढ्ने थुप्रै अभिनेताहरू पनि छन्, जुन पछिल्लो पुस्ताका चर्चित अभिनेता अनमोल केसी महँगो कार चढ्ने अभिनेताको अग्रपंक्तिमा रहेका छन्। एकपछि अर्को हिट सिनेमा दिँदै आएका अनमोलले जीप कम्पनीको कम्पास जीप चढ्दै आएका छन्। निकै बलियो मानिएको यो जीपको मूल्य 95 लाख रुपियाँसम्म रहेको छ। यससँगै तीनवटा कार फेरिसकेका अनमोलको भनाइमा यो जीप निकै आरामदायी रहेको छ। त्यसैले नम्बर 2 मा रहेका छन् अनमोल केसी। यसैगरी नम्बर 3 मा रहेको छन् महँगो कार चढ्ने अर्को अभिनेताको रूपमा धीरन शाक्य। नेपाली चलचित्रमा नायक बन्नु अघिबाटै धीरनले कार चढ्न सुरु गरेका थिए। मैले चलचित्रमा आउनु अघि 2048 सालमा क्याम्पस पढ्दै गर्दा मारुति सुजुकीको 800 कार किनेर चढेको थिएँ। अहिले चढ्दै गरेको किया स्पोर्टिज मेरो 11औं कार हो भनेर धीरेनले भने। कारको निकै सोखिन धीरेन हरेक 2 देखि 3 वर्षमा कार फेर्ने गरेको बताउँछन्। उनको यो कारको मूल्य नेपाली बजारमा 75 लाख रुपियाँ रहिआएको छ। नम्बर 4 मा रहेका छन् केदार प्रसाद घिमिरे उर्फ माग्ने बुढा। निकै चर्चित हास्य अभिनेता केदार प्रसाद घिमिरे यानि कि माग्ने बुढा। मेरी बासीबाट निकै चर्चामा आएका माग्ने बुढाले छ एकान छ, छक्का पन्जा लगायत धेरै हिट चलचित्रहरूमा काम गरिसकेका छन्। माग्ने बुढाले सुजुकीको वेगन कार चलाउँछन्। यसको मूल्य 27 लाख पर्न आउँछ। नम्बर 5 मा रहेका छन् जितु नेपाल, हास्य अभिनेता उर्फ मुन्द्रे। जितु नेपालले कार हाँक्न थालेको 8 वर्ष भइसकेको छ। उनले सुरुमा मारुति 800 लिएका थिए। त्यसपछि उनी अल्टो i10 Swift हुँदै हाल 35 लाख माथि पर्ने i20 एक्टिभका मालिक भएका छन्। यसैगरी नम्बर 6 मा छन् आकाश श्रेष्ठ। हिरो आकाश श्रेष्ठ युवा पुस्तामा लोकप्रिय छन्। मोडलिङबाट करियर सुरु गरेका उनले धेरै म्युजिक भिडियो र चलचित्रमा काम गरिसकेका छन्। आकाशको हुन्डाईको कार चलाउँछन्, जसको मूल्य 35 लाखभन्दा माथि पर्ने गर्छ। नम्बर 7 मा रहेका छन् गायक हेमन्त शर्मा। गायक हेमन्त शर्माले निजी कार चढ्न थालेको करिब 10 वर्ष भयो। उनले सुरुमा मारुतिको अल्टो किनेका थिए। उक्त गाडी रिकन्डिसनबाट 5,65,000मा किनेको शर्मा बताउँछन्। 3 वर्ष अल्टो चढेपछि उनले हुन्डाईको i10 खरिद गरे। अहिले उनीसँग हुन्डाईकै नयाँ i20 छ, जसलाई उनले 38 लाखमा खरिद गरेका हुन्। यसैगरी नम्बर 8 मा रहेका छन् अभिनेता शिव श्रेष्ठ।
अभिनेता शिव श्रेष्ठले पनि आफू नायक भएदेखि नै कार चढ्दै आएको बताएका छन्। अहिले आफूसँग किया कम्पनीको पिकान्तो कार रहेको अभिनेता शिव श्रेष्ठले बताए। यो कारको नेपाली बजारमा 34 लाख रुपियाँ मूल्य पर्ने गरेको छ। नम्बर 9मा रहेको छ, मैले अहिलेसम्म 7वटा गाडी चढेँ, त्यो मध्ये मलाई प्राडो नै मन पर्यो। यो लग्जरियस छ, यसमा 8-9वटा एयर ब्याग छ, पावर पनि उस्तै छ, त्यसैले यो मन पर्यो। तर कारमा भने टोयोटाको क्याम्री मनपर्छ। मोटरसाइकलमा त 8-9 पटक नै ट्राफिकको कारबाहीमा परेको छु, तर गाडीमा 2 पटकभन्दा बढी परेको छैन। हामीले कुरा गऱ्यौँ यहाँ भर्खरै हास्य कलाकार किरण केसीको, तपाईँलाई तस्बिरमा देखाइरहेका छौँ। नम्बर 10मा रहेका छन् दीपक राजगिरी। नम्बर 10मा रहेका दीपक राजगिरी छक्का पन्जा 2 को सफलतापछि कलाकार दीपक राजगिरीले कार थपेका थिए। यससँगै उनले हास्य कलाकारको रूपमा स्थापित हुँदा 31 लाखको स्विफ्ट डिजायर चढ्ने गरेका थिए। तर सिनेमा छक्का पन्जा 2 को सफलता पाएपछि उनले विशेष सेवा सुविधा र सहितको कार किनेका छन्। उनले नयाँ कार टाटाको हेक्जा हो, जसको बजार मूल्य झन्डै 80 लाख पर्न आउँछ। यो सँगै दीपक राजगिरी महँगो गाडी चढ्ने सेलिब्रेटीको सूचीमा परेका छन्। नम्बर 11मा रहेको छ आयुष्मान देशराज श्रेष्ठ जोशी। पछिल्लो पुस्तामा सबैभन्दा महँगो कार चढ्ने अभिनेतामा पर्छन् आयुष्मान देशराज जोशी। तर उनलाई उनको पुर्ख्यौली सम्पत्तिले कार चढ्न सहज बनाएको देखिन्छ। त्यसैले त केही सिनेमाहरूमा मात्रै काम गरेका उनी मर्सिडिज बेन्ज 200D 1984 र किया स्पोर्टेज 2011 चढ्छन्। उनीसँग भएका दुईवटा कारहरू उत्तिकै महँगा छन्। मर्सिडिजको बजार मूल्य 1 करोड 60 लाख रुपियाँभन्दा बढी पर्छ भने उनको दोस्रो कार कियालाई 80 लाखभन्दा बढी पर्ने गर्छ। अहिलेसम्मको लिस्टमा टपमा रहेका छन् आयुष्मान देशराज श्रेष्ठ जोशी। नम्बर 12मा छन् भुवन केसी। अभिनेता, निर्माता तथा निर्देशक भुवन केसी हुन्डाईको क्रेटा चढ्दै आएका छन्। लगभग 58 लाख रुपियाँ मूल्य पर्ने यो कार उनले चढ्न लागेको धेरै भएको छैन। यसअघि उनले विभिन्न ब्रान्डका कार चढ्दै आएका थिए। उनी सिनेमाका विशेष कार्यक्रमहरूमा छोरा अनमोललाई आफ्नै कारमा लाने गर्छन्। उनका छोरा अनमोललाई भने कार मोह त्यति देखिँदैन। उनलाई बाइक मनपर्छ, तर पछिल्लो समय उनले पनि धेरै महँगो बाइक अथवा कार पनि किनिरहेका छन्। नम्बर 13मा छन् रमेश उप्रेती। अभिनेता रमेश उप्रेती पनि आफूले लिने सेवा सुविधामा कुनै किसिमको कन्जुसाइ गर्दै गर्दैनन्। केही वर्ष अमेरिका बसेर आएपछि त झन् उनको जीवनशैलीमा आमूल परिवर्तन नै आएको देखिन्छ। रमेश हुन्डाईको रेड क्रेटा कार चढ्ने गर्छन्। यसको बजार मूल्य झन्डै 58 लाख पर्छ। उनले गएको वर्ष सिनेमा ऐश्वर्य निर्माण गरेका थिए, जुन कारोबारमा सफल रह्यो। यो सिनेमाको सफलतापछि पनि उनी अर्को सिनेमाको निर्माणको तयारीमा लागेको बुझिएको छ। नम्बर 14मा छन् निखिल उप्रेती। अर्का अभिनेता निखिल उप्रेती पनि मोटो रकमकै कार चढ्दै आएका छन्। उनी अहिले हुन्डाईको क्रेटा कार चढ्दै आएका छन्, जसको बजार मूल्य 50 देखि 53 लाख पर्न आउँछ। पछिल्लो समय निखिल सिनेमा कमिटमेन्ट अफ 60 आवर्सको छायाङ्कनमा व्यस्त थिए, तर यो सिनेमा बिचैमा रोकिएको थियो। नम्बर 15मा पर्छिन् दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छिन्। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलाले टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40 देखि 42 लाख पर्न आउँछ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। नम्बर 16मा पर्छिन् शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलको गएको वर्ष मात्रै कार किनेकी थिइन्। उनले वोक्सवागेनको पोलो 1x1 किनेकी छिन्, जसको नेपाली बजार मूल्य 33 लाख पर्छ। शिल्पाले पनि आफ्नै कमाईले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट त निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि पायो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणको लागि थप हौसला पनि मिलेको छ। नम्बर 17मा पर्छिन् प्रियङ्का कार्की। केही साता अघि मात्रै आयुष्मान देशराज जोशीसँगै बिहे गरेर अहिले छोरी जन्माएकी प्रियङ्का कार्की एकदमै रुचाइएकी अभिनेत्री हुन्। उनी 33.5 लाख मूल्य बराबरको टाटाको जेस्ट र 80 लाखभन्दा धेरै मूल्य पर्ने हुन्डाईको टक्सन गाडी चढ्छिन्। उनी विशेष काम पर्दा मात्र टक्सन गाडीमा हिँड्ने गर्छिन्। नम्बर 18मा छन् जीवन लुइटेल। जीवन लुइटेल केही समय पहिले नेपाली फिल्म क्षेत्रमा एकदमै व्यस्त कलाकारको रूपमा चिनिने गर्थे, तर आजभोलि अमेरिका बसोबास गर्दै आएका छन्। उनी टोयोटा ल्यान्ड क्रुजर चढ्छन्। उक्त गाडीको नेपाली मूल्य 2 करोड पर्दछ र टप लिस्टमा यसै गरी आएका छन् अहिले जीवन लुइटेल, आयुष्मान देशराज श्रेष्ठ जोशीलाई उछुनेर। नम्बर 19मा रहेकी छिन् कोमल ओली। कुनै बेलाकी चर्चित समाचार वाचिका, गायिका, नायिका र पछिल्लो समय राजनीतिमा सक्रिय कोमल ओली हुन्डाईको i10 चढ्ने गर्छिन्।
नम्बर 20 मा रहेका छन् पल शाह। नाइन भन्नु ल 4, म यस्तो गीत गाउँछु 1, म यस्तो गीत गाउँछु 2, शत्रुगति जस्ता फिल्ममा काम गरेका कलाकार कहिले फिल्मबाट त कहिले अभिनेत्री आँचल शर्माको सम्बन्ध र कहिले विभिन्न कारणले चर्चामा आउने शाह 38 देखि 40 लाखसम्म पर्ने निशानाको सन्नी कार चढ्ने गर्छन्। तर अहिले पल शाह एउटा विशेष केसले गर्दाखेरि जेलमा जीवन बिताइरहेका छन्। उनको केस अझै पनि पेन्डिङमा रहेको छ। कहिले फैसला आउने हो भन्ने कुरा हेर्न बाँकी छ। नम्बर 21 मा रहेकी छिन् अभिनेत्री रेखा थापा, जो निर्मात्री पनि निस्किएकी थिइन्। अभिनेत्री तथा निर्मात्री रेखा थापाले कार हाँक्न थालेको दशक पुगिसक्यो। मारुति अल्टोबाट सुरु भएको रेखाको कार यात्रा त्यसपछि जेट्स टेरियस हुँदै अहिले निसानको टेरानोमा आइपुगेको छ। बजारमा आएका नयाँ मोडलको कार हाँक्न मन पराउने भएकाले गाडी फेरिरहने उनी बताउने गर्छिन्। एउटा गाडी 2-2.5 वर्ष चलाएपछि नयाँ किन्न मन लागिहाल्छ उनी भन्छिन्। आफै हाँक्ने बानी भएकाले अरूले चलाएको कारमा बस्न मन लाग्दैन। काठमाडौँ उपत्यकाभित्र आफै हाँक्ने भए पनि मोफसलको यात्रामा भने उनी कार प्रयोग गर्दिनन्। नम्बर 22 मा रहेका छन् निर्माता सन्तोष सेन। प्रेमगीत, प्रेमगीत 2 का जस्ता निर्माता, सफल निर्माता सेन अहिले अर्को नयाँ फिल्म निर्माणको काममा व्यस्त छन् र उसको प्रदर्शनको पर्खाइ गरिरहेका छन्। उनी 40 लाख मूल्य पर्ने महिन्द्राको गाडी चढ्ने गर्छन्। यसैगरी नम्बर 23 मा छन् प्रदीप खड्का। प्रदीप खड्का युवा युवतीहरूलाई एकदमै मनपर्ने चक्लेटी हिरो हुन्। उनी चढ्ने गाडी प्रेमगीत 2 का निर्माता तथा कलाकार सन्तोष सेनले प्रेमगीत 2 रिलिज भएको 51 दिनको अवसर पारेर उपहार स्वरूपको दिन दिएका थिए। उक्त कार सेनले पारिश्रमिक बापत दिएको भनी चर्चा चलेको थियो। प्रदीपले पनि उक्त कार पारिश्रमिक कम उपहार बढी भनेर स्वीकार गरेका थिए। यसैगरी नम्बर 24 मा पर्छिन् अभिनेत्री, निर्मात्री तथा निर्देशक झरना थापा। झरना थापाले आफै कार चलाउन थालेको त झन्डै 1.5 दशक नै पुग्न थाल्यो। सुरुमा टोयोटा कार कुदाउने गरेको उनले त्यसपछि पेरेडुवा चढिन्। बेला बेलामा गाडी फेरिरहन मन लाग्छ। उनले अहिलेसम्म कति गाडी फेरे भन्ने हेक्का नभएको बताउने गर्छिन्। झरना पछिल्लो समय टेरियस चढ्छिन्। नम्बर 25 मा पर्छन् प्रशान्त ताम्राकार। चर्चित मोडल, कोरियोग्राफर, अभिनेता ताम्राकार कियाको स्पोर्टेज गाडी चढ्छन्। उक्त गाडीको हालको बजार मूल्य 89 लाख पर्न जान्छ। नम्बर 26 मा पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु 2 निर्माण गरेकी अभिनेत्री पूजा शर्मा इको स्पोर्ट नामक कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य 34 लाख पर्छ। उनी आफैले यो कार चलाउँछिन् पनि। उनले म्युजिक भिडियोमा पनि अहिले अभिनय थालेकी छिन् र लाखभन्दा बढी पारिश्रमिक भएको पनि बताउने गरिन्छ। यसैगरी नम्बर 27 मा पर्छन् महानायक राजेश हमाल। महानायक राजेश हमाल कुन गाडी चढ्छन् होला भनेर तपाईको मनमा जिज्ञासा जागेको नै होला, होइन त? आउनुहोस् जानौँ महानायक राजेश हमाल कति जाने गाडी चढ्छन् त। महानायक राजेश हमाल पनि झन्डै 90 लाख पर्ने कियाको स्पोर्टेज गाडी चढ्ने गर्छन्। यसैगरी नम्बर 28 मा छन् सबिन श्रेष्ठ। अभिनेता सबिन श्रेष्ठ सुजुकीको स्विफ्ट कार चढ्दै आएका छन्। उनले लगभग 3 वर्ष भयो यो कार किनेको। यो कारको अहिलेको बजार मूल्य 32 लाखको हाराहारी छ। पछिल्लो समय सबिन सिनेमासँगै व्यवसायमा पनि लागेका छन्। उनले केही दिन अघि मात्रै आफ्नो मोबाइल पसलको उद्घाटन गरेका थिए। यसैगरी नम्बर 29 मा छिन् वर्षा शिवाकोटी। सुरुमा उनी ग्रान्ड i10 कुदाउँथिन्, हाल उनी इको स्पोर्ट्स चलाउँछिन्। अर्कै चर्चित हिरोइन वर्षा शिवाकोटी पनि कार धनी भएकी छिन्। उनले झन्डै 3-4 महिना अघि होन्डा सिटी कार किनेकी हुन्। कार किन्नु अघि उनी स्कुटरमा कुद्ने गर्थिन्। सहज जीवनशैली अपनाउन कार किनेको उनी बताउने गर्छिन्। यो कारको मूल्य 53 लाखभन्दा माथि पर्न जान्छ। यसैगरी नम्बर 30 मा पर्छिन् करिश्मा मानन्धर। अभिनेत्री करिश्मा मानन्धर निसानको किक गाडी चढ्छिन्। उनले यो गाडी एक वर्ष पहिले नै खरिद गरेकी हुन्। ड्राइभिङमा सोखिन राख्ने मानन्धरले यो गाडी किनेपछि काठमाडौँदेखि पोखरासम्मको लामो यात्रा पनि गरेकी थिइन्। उनले यसअघि हुन्डाई i10 र हुन्डाई i20 चढेकी थिइन्। यसको मूल्य करिब 48 लाखभन्दा बढी पर्न जान्छ। यसैगरी नम्बर 31 मा रहेकी छिन् एलिजा गौतम। पछिल्लो समय म्युजिक भिडियोमा व्यस्त रहेकी अभिनेत्री तथा मोडल एलिजा गौतम यतिबेला सुजुकीको ब्रेजा गाडी चढ्छिन्। यो गाडी उनको बुबाले किनिदिएका हुन्। अहिले यो गाडीको मूल्य 41 भन्दा माथि रहेको छ। ब्रेजाको पिकअप, हाइट, लुक्स राम्रो लाग्ने उनी बताउँछिन्। गाडी किनेपछि पोखरासम्मको लामो यात्रा गरेको उनले सुनाएकी छिन्। र अन्तिममा रहेकी छिन् Aanchal Sharma. Aanchal Sharma Mitsubishi Pajero Sport चढ्ने गर्छिन्। यसको बजार मूल्य 1 करोड 50 लाख भन्दा बढी रहेको छ। उदिप श्रेष्ठसँग बिहे गरेपछि उनले यति धेरै महँगो कार चढेकी छिन्। यस्तो थियो नेपालका टप सेलिब्रिटीहरूको टप लाइफस्टाइल, जुन कार को महँगो चढ्छ, कसले कस्तो गाडी चढ्छ, कसको बजार मूल्य कति छ भन्ने कुराबारे यहाँ चर्चा गर्यौँ। हामीले यहाँ दिएको जानकारी अनुसार कुन नेपाली नायकले सबैभन्दा महँगो गाडी चढ्यो त, कुन नेपाली नायिकाले सबैभन्दा महँगो गाडी चढ्छिन् त, तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने तपाईले थाहा पाउनुभयो। यदि थाहा पाउनुभएको छ भने तपाईले कमेन्ट बक्समा लेख्नुहोला सबैभन्दा महँगो गाडी चढ्ने यी कलाकारहरूमध्ये को रहेछ त, र तपाईलाई यहाँ देखाइएका कलाकारहरूमध्ये तपाईको फेभरेट कलाकार को हो यसबारे पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ।